नमस्कार सबैजनालाई, मेरो नाम Sumit Shrestha, practicing chartered accountant र आज हामी सिक्दैछौँ एक्साइज रिन्यू गर्ने तरिका, जुन हामी स्वयं आफै अनलाइनबाट गर्न सकिन्छ, अनलाइनबाट पेमेन्ट गरेर। त्यसको लागि हामीलाई कम्पनीको प्यान नम्बर र इजाजत नम्बर मात्र भयो भने हामीले आफै नै एक्साइज रिन्यू गर्न सकिन्छ। त्यसको लागि हामी फर्स्टमा जानु पर्यो ird.gov.np मा। त्यस पश्चात हामी करदाता पोर्टलमा जानेछौँ। यस पश्चात हामी एक्साइजको ट्याबलाई एक्सपान्ड गर्छौँ र यसमा हजुरले देख्न सक्नुहुन्छ सेल्फ रिन्यू पर्मिट भनेर, जुन यदि हजुरले पहिला लिइसक्नुभएको छ भने त्यसलाई रिन्यू गर्ने मात्र प्रोसेस हो यो सेल्फ रिन्यू पर्मिट। यसमा चाहिँ हजुरले प्यान नम्बर र इजाजत नम्बर चाहिँ हजुरले टाइप गर्नुपर्ने हुन्छ। प्यान नम्बर चाहिँ हजुरको प्यान सर्टिफिकेटमा भएको स्थायी लेखा नम्बर र इजाजत नम्बर अथवा कसैले म भ्याटमा छु भन्नुभयो भने भ्याट नम्बर प्यान नम्बर चाहिँ सेम नै हुन्छ। इजाजत पत्र नम्बर चाहिँ हजुरले एक्साइजको लाइसेन्स लिनुभएको पेपरमा हुने गर्दछ। यो दुईटा नम्बर राखिसकेपछि हजुरले ट्याब क्लिक गर्नुभयो भने यसको डिटेल दिनेछ कम्पनीको। त्यस पश्चात रजिस्टरमा जानुहोस्। यसमा चाहिँ हजुरले कति वर्षको पेमेन्ट गर्नु बाँकी छ र कति अमाउन्ट पेमेन्ट गर्नु बाँकी छ भनेर देखाउनेछ। अटोमेटिक नै आउनेछ यो सबै डिटेलहरू। मदिरा बिक्री गर्ने, चुरोट बिक्री गर्ने 2082-83 को लागि अहिले हामीले यदि 82 साल श्रावण मसान्तसम्म हामीले पे गर्यो भने हामीलाई जरिमाना लाग्ने छैन। यदि त्यो पश्चात हामीले पे गर्यो भने चाहिँ जरिमाना बढ्दै जानेछ। त्यो भएर हामीले सकेसम्म असार मसान्त गर्दा बित्तिकै श्रावणभन्दा पहिला, श्रावण मसान्तभन्दा पहिला पेमेन्ट गर्यो भने चाहिँ हामी जरिमानाबाट मुक्त हुनेछौँ। ब्याङ्क, कुनै एउटा ब्याङ्क सिलेक्ट गर्नुहोस् र सबमिट गर्नुहोस्। त्यस पश्चात हजुरले ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ अथवा कनेक्ट आइपिएसबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, खल्ती आइएमई पेबाट गर्न सक्नुहुन्छ। यदि हजुरहरू को ई सेवा, खल्ती, आइएमई पे, आइपिएस छ भने चाहिँ यसदेखि पेमेन्ट गर्न सक्नुभयो। तर यदि होइन, मसँग कुनै पनि यो माध्यम छैन, मैले फोन पे चाहिँ गर्न सक्छु भन्ने हिसाबको हजुरको ब्याङ्किङ छ भने चाहिँ हजुरले कनेक्ट आइपिएसमा क्लिक गर्न सक्नुहुन्छ। त्यस पश्चात हजुरले कनेक्ट आइपिएस ओपन गरेर स्क्यान पनि गर्न सक्नुभयो अथवा हजुरको ब्याङ्कले यदि नेपाल पेलाई सपोर्ट गर्छ भने हजुरले डाइरेक्टली फोन पे अथवा नेपाल पेबाट पनि पे गर्न सक्नुहुनेछ। यसमा हजुरको पेमेन्ट भए पश्चात सक्सेसफुल भनेर देखाउनेछ अथवा कुनै टाइममा सर्भर इरर भयो भने यतिमा नै हजुरको क्लोज गर्न सक्नुहुन्छ। यदि हजुरको सक्सेसफुल्ली पेमेन्ट भएको छ भने हजुरले 12देखि 24 घन्टा, जनरली एक दिनपछि चाहिँ हजुरले एक्साइज रिन्यू गरेको एक्साइजको पर्मिट प्रिन्ट गर्न सक्नुहुनेछ। र अरू नेक्स्ट पार्टमा हामीले के हेर्दैछौँ भन्दा एक्साइज पर्मिट चाहिँ हामीले पेमेन्ट गरिसकेपछि कसरी प्रिन्ट गर्ने भनेर। आज हामीले पेमेन्ट गरेछौँ भने भोलिको दिनमा मात्र हामीले के गर्न सकिन्छ, एक्साइज प्रिन्ट गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामी के गर्नेछौँ, ird.gov.np मा जानेछौँ। त्यस पश्चात करदाता पोर्टलमा जानेछौँ। यसमा जनरलमा जानेछौँ। त्यसपछि ट्याक्स पेयर लगइन, सम्बन्धित कम्पनीको प्यान नम्बर राख्नेछौँ। सम्बन्धित कम्पनीको प्यान नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड राखेर हामीले लगइन गर्नेछौँ। त्यस पश्चात हामी प्रिन्ट एक्साइज पर्मिटमा क्लिक गर्नेछौँ।
र यसमा हजुरले इजाजत पत्र नम्बर राखेर यसमा हामीले इजाजत पत्र नम्बर राखेर सर्चमा क्लिक गर्यो भने अहिलेसम्म हामीले पेमेन्ट गरेको हिस्ट्रीहरू देखाउनेछ। र हामीले अब लेटेस्ट गर्नुपर्ने 83 सम्मको लागि यसमा क्लिक गरेर प्रिन्ट वाला ट्याबमा क्लिक गर्यो भने हाम्रो एक्साइजको लेटेस्ट एक्साइजको पर्मिट हामीले पाउन सक्नेछौँ, जसमा हाम्रो हाल इजाजत 2082-83 सम्मको देखाउनेछ। धन्यवाद।